संविधान सभा सहयोग सञ्जाल कोकास प्रस्तुत गर्दछ संविधान निर्माण प्रक्रियामा जनसहभागिता। नेपाली जनताले रैतीबाट नागरिक हुन 6 दशक लामो सङ्घर्ष गर्नुपर्यो। नयाँ संविधान निर्माणका लागि हजारौं जनताले बलिदान दिए। राणा शासनकालमा नै जनदबावको फलस्वरूप 2004 सालमा नेपाल सरकारको वैधानिक कानून 2004 आयो, तर त्यसले जनआकांक्षा समेट्न सकेन। 2007 सालमा नेपाली जनता रैतीबाट नागरिक बन्ने जनचाहना अनुसार जहानिया राणा शासनको अन्त्य भएर प्रजातन्त्रको उदय भयो। प्रजातन्त्र प्राप्ति लगत्तै नेपालमा जनचाहना अनुसारको नयाँ संविधान निर्माणका लागि संविधान सभा मार्फत नयाँ संविधान निर्माण गरिने तत्कालीन राजा त्रिभुवनबाट उद्घोष भयो र नेपालको अन्तरिम शासन विधान 2007 निर्माण भयो। यद्यपि राजा त्रिभुवनले त्यस उद्घोषलाई व्यवहारमा कार्यान्वयन गर्न सकेनन्। फलस्वरूप लामो समय राजा र तत्कालीन राजनैतिक दलहरू र जनप्रतिनिधिहरूबीच मनमुटाव रहिरह्यो। संविधान सभाद्वारा नयाँ संविधान निर्माण गर्ने भनिए तापनि बहुदलीय स्वभावको व्यवस्था सहितको नेपाल अधिराज्यको संविधान 2015 राजाबाट जारी भयो र सो संविधान तत्कालीन मन्त्री परिषदले अनुमोदन गरेको थियो। तर त्यसको छोटो समयमा नै सो संविधानसहित तत्कालीन जननिर्वाचित सरकार निलम्बित भयो। फेरि राजाको हुकुम र इच्छा बमोजिम नेपालको संविधान 2019 घोषणा गरियो। राजा बाहेक जनताको अधिकार यो संविधानमा समेटिएन। 2036 सालमा जनमत संग्रह सम्पन्न भएर बहुदल हारे पनि पञ्चायती व्यवस्था कमजोर हुँदै गयो। जनताको निरन्तर आन्दोलनले 2046 सालको जनआन्दोलन सफल भयो। पहिलो पटक जनताको सार्वभौम सत्ता सम्पन्न संविधान नेपाल अधिराज्यको संविधान 2047 बन्यो। यो संविधानको अभ्यासपछि पनि जनताले भनेअनुसारको संविधान नपाएको भन्दै माओवादीले तत्कालीन संविधान जलाउँदै पुनः सशस्त्र आन्दोलन सुरु गरे। त्यसपछिका दिन तत्कालीन राजा ज्ञानेन्द्रको उपस्थिति प्रजातन्त्रका लागि थप दुर्भाग्यपूर्ण बन्दै गयो। जनताको शासन सत्ता आफैले सञ्चालन गर्ने राजा ज्ञानेन्द्रको भोगको कारण जनताको अपार सहभागिताको जनआन्दोलन 2062-63ले राजा घुँडा टेक्न बाध्य भए। सात राजनैतिक दल र माओवादी बीच 2062 मङ्सिर 7 गते 12 बुँदे सहमति भयो। 2063 वैशाख 11 गते आन्दोलन सफल भयो र विघटित प्रतिनिधि सभा पुनर्स्थापित भयो। सशस्त्र आन्दोलन जनयुद्ध त्यागेर शान्तिपूर्ण मूलधारको राजनीतिमा आउने प्रमुख दस्तावेजको रूपमा 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता सम्पन्न भयो। अन्तरिम संविधान मार्फत संविधान सभाको लागि बाटो खुल्ला भयो। कोकास 1 को संविधान सभा सम्बन्धी नागरिक शिक्षा र मतदाता शिक्षा कार्यक्रम। नेपालमा संविधान सभाको चुनाव सम्पन्न गरी नयाँ संविधानको निर्माण गर्ने प्रक्रियालाई सहयोग पुर्याउनका लागि the Asia फाउन्डेसनको पहलमा विभिन्न चारवटा संस्थाहरू महिला कानून र विकास मञ्च, सेलर, आइजिडी र प्रो पब्लिक संस्थाहरू मिलेर संविधान सभा सहयोग सञ्जाल कोकासको गठन भयो। दोस्रो चरणमा ती सञ्जाललाई व्यापक बनाउन पहिलो चरणमा सहभागी संस्थाका अतिरिक्त फेडो, बेस र विदेह फाउन्डेसन समेत समावेश गरियो। स्थानीय स्तरमा संविधान भनेको के हो? संविधान निर्माण प्रक्रियामा अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्करणमा पारिएका वर्गको आवाजलाई संविधान सभासम्म पुर्याउनु, राज्य संयन्त्रमा उनीहरूको सहभागिता र प्रतिनिधित्व सुनिश्चित गर्ने पहिलो चरणको उद्देश्य रहेको थियो। 75वटै जिल्लामा सञ्चालन गरिएको कोकास पहिलो कार्यक्रम एउटा जिल्लामा कम्तीमा 50 स्थानमा गरी जनतालाई उल्लेखित विषयमा सुशिक्षित गराइयो।
कोकासको पहिलो चरणमा 4 राष्ट्रिय र 71 जिल्ला स्तरीय साझेदारहरूको संलग्नतामा देशको 75वटै जिल्लाहरूमा 8170 नागरिक शिक्षा तथा मतदाता शिक्षा बैठकहरू सम्पन्न भए। कार्यक्रममा देशभरिका 5,02,963 जनाको सहभागिता रहेको थियो। कार्यक्रम अगाडि र कार्यक्रम पछाडि स्वतन्त्र रूपमा गरिएको मूल्याङ्कनबाट सहभागीहरूको संवैधानिक सवालहरूमा जवाब दिने क्षमता नागरिक शिक्षामा 36%बाट 79% र मतदाता शिक्षामा 42%बाट 92%मा वृद्धि भएको थियो। संविधान सभाको निर्वाचन र संविधान सभाको गठन। 2064 साल चैत्र 28 गते बहुप्रतीक्षित संविधान सभा निर्वाचन सम्पन्न भयो। संविधान सभामा सबै जात जाति, भाषाभाषी, वर्ग एवं समुदायको समानुपातिक सहभागिता रह्यो। त्यस निर्वाचनले 33% अर्थात् 197 जना महिला संविधान सभासदको सहभागिता सुनिश्चित गर्यो।
मुख्य उद्देश्य भनेको संविधान सभाको चुनावको प्रक्रियालाई नेपाली जनतामा लैजानु, एक हिसाबले त्यहाँ चाहिँ मतदाता शिक्षा दिनु र नागरिक शिक्षा दिनु थियो। त्यसपछि त्यो क्रममा चाहिँ भनौँ न करिब 8000वटा नेपालभरि 75वटै जिल्लामा 8000वटा चाहिँ पब्लिक मिटिङ्सहरू, नागरिक शिक्षाका र मतदाता शिक्षाका पब्लिक मिटिङ्सहरू यसले सञ्चालन गरेको थियो। र चुनावपछि चाहिँ यसले चाहिँ संविधान सभामा सीमान्तकृत समुदायहरूको आवाज पुर्याउने काम गरिरहेको छ। नेपालका लगभग सबै सीमान्तकृत वर्गहरूसँग गएर र त्यहाँसम्म पुग्ने चाहिँ उद्देश्य राखेको थियो। त्यही हिसाबले हामीले 75 जिल्लामा काम गऱ्यौँ। हामीले करिब 1600वटा स्थानमा सीमान्तकृत वर्गसँग संविधान सभा र प्रक्रिया को बारेमा छलफल गर्ने र उहाँहरूको आवाजलाई संविधान सभासम्म पुर्याउने काम गर्न सफल भयौँ।
कोकासको जिल्ला गतिविधिहरू। राष्ट्रिय जनगणना 2058 र स्थानीय जिल्ला विकास समितिको प्रतिवेदनका आधारमा स्थानीय राजनैतिक दलहरूसँग समन्वय गरी नागरिक सचेतना कार्यक्रमका लागि देशभरिबाट 1572 सीमान्तकृत समुदायको बसोबास रहेको बस्तीको छनौट गरियो। नागरिक शिक्षाका लागि सन्दर्भ सामग्रीहरू नेपाली, मगर, भोजपुरी, मैथिली, थारू, राणा थारू र अवधि भाषाहरूमा प्रकाशित भएका थिए। संविधान सभा प्रक्रिया तथा सुधारका अवसरका बारेमा 82,000 सहभागीहरू संलग्न भएको 1572 बस्तीहरूमा नागरिक शिक्षा कार्यक्रम सम्पन्न। 1571 समुदायका 78,928 व्यक्तिहरूले सुधारका सुझावहरू सामुदायिक घोषणापत्र मार्फत व्यक्त गरे। देशको 75वटै जिल्लाहरूको जिल्ला स्तरीय सुधार एजेन्डा सम्बन्धी कार्यशाला गोष्ठीमा सीमान्तकृत समुदायका सवालहरू पुनरावलोकन गरी जिल्ला स्तरीय घोषणापत्रको निर्माण गरियो। 73वटा जिल्लाहरूमा संविधान सभा 240 सभासदहरूको सहभागितामा सभासदहरूसँगको नागरिक छलफल कार्यक्रम सम्पन्न भयो। कोकासको कार्यक्रम सञ्चालन भएका जिल्लाहरूबाट सीमान्तकृत समुदायका व्यक्तिहरूलाई सहभागिता गराई जिल्ला घोषणा पत्रहरूले उठाएको विषयहरूलाई संश्लेषण गरी आगामी संविधानमा समावेश गरिनुपर्ने विषयहरूमा एउटा साझा धारणाको निर्माण गर्ने उद्देश्यले राष्ट्रिय सम्मेलन आयोजना गरियो। राष्ट्रिय सम्मेलनद्वारा राष्ट्रिय घोषणापत्र निर्माण प्रक्रिया 3 दिनको कार्यक्रम सम्पन्न भयो। संविधान सभाका उपाध्यक्ष पूर्णकुमारी सुवेदीको प्रमुख आतिथ्यमा उद्घाटन कार्यक्रम भयो।
यो कार्यक्रमले, यो योजनाले संविधान सभा सचिवालयलाई सहयोग पुर्याएको छ। निश्चित रूपमा तपाईहरुले संविधान सभा सचिवालयले गर्ने काम तपाईहरुले गर्नुभयो।